डियर स्टुडेन्ट्स, आजको क्लासमा च्याप्टर काइनेमेटिक्स बारे डिस्कस गरौँ। काइनेमेटिक्समा पनि टपिक प्रोजेक्टाइल मोसन र यससँग रिलेटेड टिप्स, ट्रिक, रिलेटेड कन्सेप्टहरू र यससँग एराइज हुने मल्टिपल चोइस क्वेसनहरू डिस्कस गर्नेछौँ। First of all, projectile motion. Projectile भनेको के हो त हामी सबैले जानेका छौँ। Any object thrown into space or atmosphere so that it moves under the action of gravity alone is called projectile. के भने रे सबैलाई आउँछ नि है। Any object thrown into space or atmosphere such that it falls under the action of gravity alone is called projectile. Projectile is a two-dimensional motion in which air resistance is neglected and acceleration due to gravity is downward and constant. Okay छ नि। अब ड्र गरौँ, ड्र गरेर अनि यसको एक्सप्लेन गरौँला। दुईवटा एक्सिस बनाउनु पर्यो, यो एक्स एक्सिस बनाउनु पर्यो, यो why axis बनाउनु पर्यो। कुनै अब्जेक्ट तिमीले यसरी फालिदियौ, यसरी कति भेलोसिटीले फाल्यौ त? You initial भेलोसिटीले फाल्यौ भन्छ। You initial भेलोसिटीले थिटा डिग्रीको एङ्गल बनाएर यसरी फाल्यौ। मैले भेक्टर पढाउँदा नै भनेको छु, जता एङ्गल बन्यो त्यता के आउँछ? कस आउँछ। त्यही भएर यसको x component u cos theta लेख्ने भयो। यसको y component uy is equal to कति लेख्यौँ? You sine theta लेख्यौँ। Uy is equal to u sine theta लेख्यौँ यसरी। यो त ओरिजिन हो। इनिसियल भेलोसिटी कति थियो? यो। आफ्टर केही समय पछाडि, after t second the projectile is at a point P पोइन्टमा पुग्नेछ। जहाँ पुग्दा यसको भेलोसिटी कति हुन्छ त? इनिसियल भेलोसिटी you थियो, पी पोइन्टमा पुग्दा यसको भेलोसिटी भी भयो। यसका पनि दुईटा कम्पोनेन्ट हुनु पर्यो। के के भन न, एउटा एक्स कम्पोनेन्टतिर भिएक्स हुनु पर्यो, यतातिर के हुनु पर्यो भन त? भिवाई हुनु पर्यो। यो पोइन्टको नाम के भनेको छु मैले? पी। यहाँ ओरिजिनबाट कति होरिजेन्टल डिस्टेन्स ट्राभल गर्यो? एक्स। र कति भर्टिकल डिस्टेन्स ट्राभल गर्यो त? वाइ। यो त at the point of maximum height, maximum हाइटको पोइन्टमा, के हाइटको पोइन्टमा जान्छ? म्याक्सिमम हाइटको पोइन्टमा। अपवार्डतिरको velocity Vy is equal to 0 हुन्छ, यतातिर भेलोसिटी कति हुनु पर्यो? भिएक्स भयो। यसले ट्राभल गरेको म्याक्सिमम भर्टिकल डिस्टेन्सलाई म्याक्सिमम हाइट एच म्याक्स भनिन्छ। के भनिन्छ? H max. Gravity कतातिर लाग्छ भनेको मैले डाउनवार्डतिर लाग्छ भनेर यसरी भनेको छु। ग्राउन्डमा कति भेलोसिटीले स्ट्राइक गर्यो? भी भेलोसिटीले। यतातिर कति त? यो के भयो? भिवाई भयो। यो के भयो? भिएक्स भयो। यसले बनाएको फाइनल रिजल्ट्यान्ट भेलोसिटीले भिएक्स एक्सिससँग बनाएको एङ्गल फाइ लेखेँ यसरी मैले। ओरिजिनबाट कति पर त्यो तिमीले प्रोजेक्ट गरेको थियो अब्जेक्ट, I mean हामी यहाँ के भन्छौँ, प्रोजेक्टाइल कति पर पुग्यो त, त्यसलाई होरिजेन्टल रेन्ज are भनिन्छ। यी सबै टर्मिनोलोजीहरू हामीले क्लास 11 मा पढिसकेका छौँ, अहिले हामीलाई जान्न जरुरी छ। यो इनिसियल भेलोसिटीले कुनै एउटा प्रोजेक्टाइल फालियो जसले एक्स एक्सिससँग थिटा एङ्गल बनाएको छ, जता एङ्गल बन्यो त्यता कस आउँछ, त्यही भएर युएक्स भनेको you cos theta राजी र युवाई भनेको you sine theta. ओरिजिनबाट पी पोइन्टमा पुग्दा यसले ट्राभल गरेको होरिजेन्टल डिस्टेन्स एक्स छ, भर्टिकल डिस्टेन्स why छ, एक्स र वाइ लेखेको। इनिसियल भेलोसिटी you थियो, पीमा पुग्दा भेलोसिटी भी भयो र at the point of maximum height final vertical velocity 0 हुन्छ, होरिजेन्टल भेलोसिटी भिएक्स हुन्छ। यसरी ड्र गरेँ मैले। प्रोजेक्टाइलको पाथ कस्तो हुन्छ भनेर पढेको हामीले, पाराबोलिक इन नेचर हुन्छ भनेर पढेको। अब योबाट पहिलो त्यही पाराबोलिक इन नेचर हुन्छ भन्नेबाट मैले यहाँ अघि धेरै कुरा भनेको थिएँ, त्यो कुरा सबै मैले लेखिनँ। प्रोजेक्टाइलको डेफिनेसन लेखेँ, प्रोजेक्टाइल टु डाइमेन्सनल मोसन हुन्छ भनेर भनेको छु। Horizontal velocity, horizontal distance is affected by the horizontal velocity के भने सुनेका छौ? Horizontal distance is affected by the horizontal velocity which is not affected by the gravity. Vertical distance is affected by the vertical velocity which is affected by gravity. त्यो कुरा नि भनिरहेको छु, पोइन्ट टु बी नोटेड।
र अर्को एयर रेसिस्ट्यान्स नेग्लेक्ट गरिएको हुन्छ, एक्सिलेसन ड्यु टु ग्राभिटी डाउनवार्डतिर लाग्छ भनेर पनि भनेको छु। अब प्रोजेक्टाइलको इक्जाम्पल के हो त? एउटा क्रिकेट ब्याट्सम्यानले बल स्ट्राइक गर्छ नि, त्यो बलरले फालेको बल स्ट्राइक गर्छ, प्रोजेक्टाइल मोसनमा जान्छ। फुटबलरले बललाई किक गर्छ, यसरी बनाना किक बनाएर फाल्छ, त्यो प्रोजेक्टाइल मोसन हुन्छ। तिमी गुडिरहेको गाडीमा छौ, झ्यालबाट कुनै अब्जेक्ट खसाल्यौ, त्यो प्रोजेक्टाइल मोसन भयो। तिमी एउटा प्लेनमा छौ, त्यहाँबाट कुनै एउटा बम तिमीले तलतिर ड्रप गरिदियौ अथवा टप अफ the टावरबाट कुनै अब्जेक्ट ड्रप गरिदियौ, त्यो प्रोजेक्टाइल मोसन हुन्छ। यी प्रोजेक्टाइल मोसनका के हुन्? एक्जाम्पल हुन्। A bullet fire from the gun पनि प्रोजेक्टाइल मोसनका एक्जाम्पल हो। अब योबाट केही कन्क्लुजनहरू निकालौँ जुन हामीलाई मल्टिपल चोइस क्वेसनहरूको एन्सर फाइन्ड आउट गर्न सजिलो होस्। पहिलो concept path of the projectile y is equal to एउटा इक्वेसन फाइन्ड आउट गर्छौँ हामीले, ट्यान थिटा एक्स प्लस कति हुन्थ्यो भने -1/2 2u square cos square theta, माथिपट्टि जी हुन्थ्यो र बाहिरपट्टि एक्स स्क्वायर हुन्थ्यो। यसरी यो इक्वेसन के को फर्मेटमा हुन्थ्यो अरे? Y is equal to ax plus bx को स्क्वायरको फर्मेटमा हुन्छ। This is the equation of the parabola. So path followed by the projectile is a parabolic in nature. यो प्रोजेक्टाइल मोसनको पनि पहिलो टाइप हो क्या कान्छा, यसलाई अब्लिक भन्छ, अब्लिक प्रोजेक्टाइल भनेर हामी यसलाई गरिरहेका छौँ। ग्राउन्डबाट माथितिर फाल्ने प्रोजेक्टाइलको इक्जाम्पल गरिरहेका छौँ। That is path followed by the projectile is a parabolic in nature भनेर देखाएको छु। अब अर्को TIME, time of ASCENT, time of ascent is equal to time of descent हुन्छ। Time of DESCENT, time of ascent is equal to time of descent. के हो त टाइम अफ एसेन्ट भनेको? यो ग्राउन्डबाट फालेको पोइन्टबाट म्याक्सिमम हाइटको पोइन्टसम्म पुग्न कति टाइम लाग्छ त्यसलाई टाइम अफ एसेन्ट भनिन्छ। र म्याक्सिमम हाइटको पोइन्टबाट फेरि ग्राउन्डमा आइपुग्न कति टाइम लाग्छ यसलाई टाइम अफ डिसेन्ट भनिन्छ। यसलाई स्मल टीले रिप्रेजेन्ट गरेर u sine theta by g भन्ने फर्मुला निकालेका थियौँ। Time of ascent is equal to time of descent, that is भयो। अब अर्को हामीलाई के जान्नुपर्छ? टाइम अफ फ्लाइट भन्ने जान्नुपर्छ। टाइम अफ फ्लाइटलाई क्यापिटल टीले नोटेसन गर्छु। The total time for which projectile remain in air, कति समय चाहिँ तिमीले कुनै एउटा ढुङ्गा माथितिर फाल्यो भने त्यो फालेको पोइन्टबाट त्यही पोइन्टमा ट्याक्क एउटै पोइन्टमा, I mean ग्राउन्डबाट ग्राउन्डमै आइपुग्नको लागि कति टाइम लाग्छ भन्यो भने त्यसलाई टाइम अफ फ्लाइट भनिन्छ। The total time for which projectile remain in air. यो के हुन्छ त राजा? यहाँदेखि यहाँसम्म पुग्न स्मल टी, यहाँदेखि यहाँसम्म पुग्न स्मल टी भनेदेखि त time of flight capital T भनेको त 2 टाइम्स स्मल टी रहेछ। यो भनेको 2u sine theta upon के भयो त? जी भयो। टाइम अफ एसेन्ट पनि भयो, टाइम अफ फ्लाइट पनि भयो। अब अर्को के हुन्छ त? Maximum height H max. H max कति हुन्छ त? The maximum vertical distance attained by the projectile during its time of flight. The maximum vertical distance attained by the projectile during its time of flight भनेको h max हो। h max कति हुन्छ त? U square sine square theta upon कति हुन्छ? 2g formula हुन्छ h max को लागि। अब अर्को h max जस्तै होरिजेन्टल रेन्ज r हुन्छ राजा। होरिजेन्टल रेन्ज भनेको कति त? The total horizontal distance covered by the projectile during its time of flight. Horizontal distance यो ओदेखि यो पोइन्टसम्म पुग्दा कति डिस्टेन्स ट्राभल गर्यो, यता हेर है त। यो फर्मुला के हुन्छ? You square, यहाँ साइनको स्क्वायर छ, यहाँ साइन 2 थिटा हुन्छ, यहाँ चाहिँ के मात्र हुन्छ? जी मात्र हुन्छ। U square sine 2 theta by g भयो, यो पनि भयो। अब कन्डिसन फर म्याक्सिमम होरिजेन्टल रेन्जको formula, condition for maximum horizontal range, horizontal range के गर्यो भने तिमीले फालेको अब्जेक्ट सबैभन्दा परसम्म पुर्याउन सकिन्छ। Condition for maximum horizontal range के हुने त कान्छा? R is equal to R max हुने कान्छी। हेर, आर को भ्यालु are Max हुन के हुनुपर्छ?
Sine 2 theta, sine 2 theta के हुनुपर्छ? एमएक्स म्याक्स हुनुपर्छ। साइन 2 थिटा म्याक्स हुनु भनेको sine 2 theta is equal to कति हो भने 1 हुनुपर्ने हो। साइन कतिको भ्यालु? साइन 90 को भ्यालु 1 हो। साइन 90 को भ्यालु, योबाट थिटा is equal to कति आयो त? 45 डिग्री आयो। कति डिग्रीमा म्याक्सिमम होरिजेन्टल रेन्ज हुँदो रहेछ त? 45 डिग्रीको एङ्गलमा हामीले प्रोजेक्ट गर्यौँ भने होरिजेन्टल रेन्ज म्याक्सिमम हुँदो रहेछ। Theta is equal to 45 degree. अझै अर्को पनि मैले लेखेँ, टु एङ्गल अफ प्रोजेक्सन, दुईवटा angle, two angle of projection for same horizontal range, projection for same horizontal range है त। के के हुन्छ त दुईटा angle of projection for same horizontal range? आवश्यक पर्यो भने मलाई कमेन्ट गरेर म गरिदिन्छु। एउटा एङ्गल थिटा हो, अर्को एङ्गल 90 माइनस थिटा हो, सेम होरिजेन्टल रेन्ज आउँछ। तैपनि हेर न कान्छा, मैले R1 is equal to के लेखेँ? U square sine 2 theta upon g हो। यहाँ एङ्गल अफ प्रोजेक्सन थिटा छ। अर्को मैले यहाँ लेट अर्को एङ्गल अफ प्रोजेक्सन कति हो? 90 minus theta be the another angle of projection हो। एउटा थिटा सपोज गरेँ, अर्को 90 माइनस थिटा सपोज गरेँ भने यहाँ के आउँछ त कान्छी हेर त, R2 is equal to U square sine 2 theta भनेको 90 माइनस थिटा अपन कति लेखेँ मैले? जी लेखेँ। योबाट के भयो हेरेर न, you square भयो अनि साइन 180 माइनस 2 थिटा अपन कति भयो त? जी भयो। साइन 180 माइनस 2 थिटामा साइन 2 थिटा नै हुन्छ, चेन्ज हुँदैन। योबाट कति आयो त? U square sine 2 theta upon कति नै आयो? 2g। कति भनेको R2 भनेको। यो फर्मुला त केसँग इक्वल छ? R1सँग इक्वल छ। रेन्ज त एउटै आयो नि त। एउटा एङ्गल थिटा भयो भने अर्को 90 माइनस थिटा भयो, एउटा एङ्गल 10 भयो भने अर्को 80 भयो, अर्को 20 भयो भने 70 भयो, 30 भयो भने 60 भयो। Two angle of projection for same horizontal range भयो राजी। अब यो त ओके छ। अझै मैले थपेँ velocity at an instant of a time, केही समय पछाडि त्यसको रिजल्ट्यान्ट भेलोसिटी कति हुन्छ त है। Velocity at any INSTANT instant है त, भेलोसिटी एट एन इन्स्ट्यान्ट कति हुन्छ है? भिएक्स भनेको त होरिजेन्टल भेलोसिटी हो। Vx is equal to U plus AT लेख्ने हो नि वास्तवमा लेख्दा त। अनि हामी के लेख्छौँ त? भिएक्स लेख्छौँ, युएक्स लेख्छौँ, G under the action of the gravity हो, यो त होरिजेन्टल भेलोसिटी हो। होरिजेन्टल डिरेक्सनमा जीको भ्यालु एक्ट हुँदैन। Vx is equal to ux भने कति आयो त? You cos theta आयो। फेरि पनि अर्को फर्मुला लेखेँ, v is equal to u plus at। कान्छो यो होरिजेन्टल कम्पोनेन्टको लागि लेखेको। अब भर्टिकल भिवाई भने त कति लेख्नु पर्यो? युवाई। प्रोजेक्टाइल कतातिर फाल्ने हो? माथितिर। माथितिर फाल्दा जीको भ्यालु माइनस है त। मैले क्लासमा पढाउँदा भन्ने गर्छु नि, सुनिदेऊ न, स्याउ कतातिर खस्छ अरे? तलतिर। तलतिर। जता स्याउ खस्छ त्यतातिर जीको भ्यालु पोजिटिभ, त्यसको अगेन्स्टमा जीको भ्यालु नेगेटिभ। मैले माथितिर फालेको हुनाले माइनस लेखेँ। भिवाई is equal to कति भयो त? You sine theta minus कति भयो? जिटी भयो। So resultant velocity v is equal to कति भयो त? रुट ओभर कति भयो भन त? भिएक्सको स्क्वायर प्लस भिवाईको कति त? स्क्वायर भयो। अल्सो के छ? Also tan phi is equal to कति? भिवाई बाई भिएक्स। भेलोसिटी त भेक्टर क्वान्टिटी हो, त्यसको म्याग्निच्युड मात्र लेखेर भएन, त्यसको डाइरेक्सन पनि निकाल्नुपर्छ। ट्यान फाइले त्यसको के दिन्छ? डाइरेक्सन दिन्छ। ओके छ नि? मैले अब्लिक प्रोजेक्टाइल, I mean ग्राउन्डबाट माथि फाल्ने प्रोजेक्टाइलसँग रिलेटेड अल टु अल कन्सेप्टहरू मेन्सन गरेको छु। अब पालो यसैसँग रिलेटेड थप कन्सेप्टको। For least possible speed to attain the certain range, horizontal range एउटै सर्टेन रेन्ज आउनु पर्यो। Angle of projection should be 45 degree नै हुनुपर्छ। टु अटेन म्याक्सिमम होरिजेन्टल रेन्जको लागि पनि 45 डिग्री भनेको थिएँ।
लिस्ट स्पिडको लागि पनि horizontal range least speed, but to attain same certain horizontal range the angle of projection should be 45 degree. Least speed कति आउँछ त? रुट ओभर जिआर आउँछ। यो त फर्मुलाबाट आएको हो, don't worry about that. हामीसँग are is equal to formula छ नि, you square कति राजा, sine 2 theta upon g छ नि, 45 डिग्री राख्दा त अब युको value root over GR easily आइहाल्यो। At the highest point of trajectory velocity, कुन velocity? Vertical component of the velocity zero हुन्छ, horizontal component u cos theta भयो। मोमेन्टम भने मास इन्टु भेलोसिटी हो, मास इन्टु भेलोसिटी you भनेपछि त पिनट लेखेँ मैले र कस थिटा गरेँ, पिनट कस थिटा भयो। Its kinetic energy 1/2 m भीको square हो, 1/2 m छ, भी भने त you cos थिटाको होल स्क्वायर गरियो। योबाट काइनेटिक इनर्जी भनेको E naught cos square theta आयो। लाइक this potential energy भनेको E naught sine square theta आउँछ। राजा याद गरेर काइनेटिक इनर्जी भनेको E naught cos square theta, potential energy भनेको E naught sine square theta. मैले अहिले प्रोजेक्टाइलको ड्र गर्दा यसरी बनाएको थिएँ नि अघि, यो एक्स एक्सिसतिर एङ्गल बनाएको थियो, त्यता कस आएको थियो नि, यो वाइ एक्सिसतिर साइन आएको थियो नि। पोटेन्सियल इनर्जी भने त योसँग रिलेटेड छ नि राजा, यो हाइटसँग, त्यही भएर साइन आयो, यतातिर चाहिँ कस आयो है त। याद गर ल, याद गऱ्यौ नि। Time of flight will be more when the air resistance is neglected. Air resistance neglected गर्दा र एयर रेसिस्ट्यान्स नेग्लेक्टेड नगर्दाको भन्दा नेग्लेक्टेड गर्दाको टाइम अफ फ्लाइट बढी हुन्छ भनेको छ। Angle at which the projectile strike the ground will be more than angle of projection. हामीले कति एङ्गलले फालेका थियौँ, कति एङ्गलले स्ट्राइक गर्यो, angle at which the projectile strike the ground चाहिँ बढी हुन्छ भनेको छ। अब अर्को यहाँ लेखेको छु, यहाँ लेखेको कुरा हेर्न सक्छौ। एउटा बललाई मैले होरिजेन्टली फालेँ, एउटालाई ड्रप गरेँ भने कुनले ग्राउन्डमा पहिला स्ट्राइक गर्छ? मैले अलरेडी हाम्रो च्यानलमा सर्ट्स बनाएर हालिसकेको छु कुनले पहिला स्ट्राइक गर्छ त भनेर। Both strike the ground at the same time हुन्छ, because time of flight only depend upon the height of the projection, कति हाइट माथिबाट फालिएको छ र एक्सिलेसन ड्यु टु ग्राभिटीमा डिपेन्ड गर्छ, न कि त्यसको इनिसियल भेलोसिटी अफ प्रोजेक्सन र मास अफ the projected बडीमा डिपेन्ड गर्दैन भनेको छु। पोइन्ट टु बी नोटेड साथी। If ball A drop from the, फेरि त्यसैमा जोडेको छु, एउटालाई ड्रप गरेँ, एउटालाई होरिजेन्टली प्रोजेक्ट गरेँ, बल एलाई चाहिँ भर्टिकल्ली ड्रप गरेँ, बल बीलाई चाहिँ होरिजेन्टली ड्रप गरेँ, प्रोजेक्टेड गरेँ भने त्यो दुईवटा मध्ये भेलोसिटी कुनको बढी हुन्छ? बल बीको भेलोसिटी बढी हुन्छ, किनकि बल ए त भर्टिकल्ली फालेको छु, भर्टिकल मात्रै भेलोसिटी हुने भयो। बल बीलाई होरिजेन्टली फालेको हुनाले horizontal as well as vertical velocity हुने भयो। त्यही भएर बल बी ग्राउन्डमा स्ट्राइक गर्दा ग्रेटर भेलोसिटीले, ball B has a greater speed when it reaches the ground. If air resistance is taken into account, time of descent greater than time of ascent. If air resistance is neglected भयो भने time of descent is equal to time of ascent हुन्थ्यो, बट लियो भने एयर रेसिस्ट्यान्स कन्सिडर गरियो भने चाहिँ time of descent greater than time of ascent हुन्छ। A person can throw a stone to a maximum horizontal distance R चाहिँ D छ भने the maximum vertical height H max चाहिँ D by 2 हुन्छ। The angle of projection at which the horizontal range and maximum height of the projectile equal is theta is equal to tan inverse 4 हुन्छ। The ratio of maximum horizontal range of a projectile to its maximum vertical height 4:1 हुन्छ। कति हुन्छ? 4:1। सँगै the path of the projectile as seen from the another projectile will be straight line हुन्छ। At the top of the trajectory of a projectile, top of the trajectory, projectile फालेको top of the tower को पोइन्टमा चाहिँ के हुन्छ? Velocity and acceleration are perpendicular to each other हुन्छ। The time of flight will be largest when the height attained by the projectile is largest. H max जहिले ग्रेटर हुन्छ, टाइम अफ फ्लाइट पनि धेरै हुन्छ। If man wants to hit a target, it should point his rifle in a direction higher than the target. कुनै होलमा तिमीले यसरी बुलेटबाट, गनबाट बुलेट चाहिँ स्ट्राइक गर्नु छ भने कि माथि यसरी पोइन्टिङ गर्नुपर्छ, जब कि त्यो होलमा ट्याक्क स्ट्राइक गर्न सकियोस्, त्यही माथि पोइन्टिङ गर्नुपर्छ। मैले ग्राउन्डबाट माथि फाल्ने प्रोजेक्टाइलसँग रिलेटेड यी यति धेरै कन्सेप्टहरू मेन्सन गरेँ। तिमीहरूले पनि पढ्दाखेरि कपीमा लेखेर कलरफुल पेनले भ्यारिएसन गरी गरी यी कन्सेप्टहरू याद गरी गरी पढ्नुपर्छ। त्यसो भएपछि मेमोराइज हुन्छ, सजिलो हुन्छ। अब टप अफ the टावरबाट ग्राउन्डतिर फाल्ने प्रोजेक्टाइल, I mean horizontal प्रोजेक्टाइलको बारेमा डिस्कस गरौँ। That is projectile fired parallel to the horizontal. Parallel to the horizontal, यो एक्स एक्सिस भयो, यो why axis भयो। एक्स एक्सिस होरिजेन्टल डाइरेक्सन हो, why axis vertical direction हो। होरिजेन्टलसँग प्यारलल हुने गरी यु भेलोसिटीले फाले। कति भेलोसिटीले? यु भेलोसिटीले। केही समय पछाडि पी पोइन्टमा पुग्यो, यसको भेलोसिटी त चेन्ज भयो, कति भयो त? भी भयो। यसका दुईटा कम्पोनेन्ट लेख्ने गर्छौँ नि हामीले। यतातिर के भयो राजी? भिवाई भयो। यतातिर कति भयो? भिएक्स भयो। यसरी कति हाइट माथिबाट फालेका छौँ हामीले? एच हाइट माथिबाट यसरी प्रोजेक्टाइल प्रोजेक्टेड गरेका छौँ। कति डिस्टेन्स पर पुग्यो? Are distance पर पुग्यो। यसलाई होरिजेन्टल रेन्ज भनिन्छ। र कति भेलोसिटीले ग्राउन्डमा स्ट्राइक गर्यो त? भी भेलोसिटीले। यतातिर भिवाई, यतातिर कति भिएक्स। यसको डाइरेक्सन कति छ त? फाइ छ। यो कन्डिसनमा टाइम अफ फ्लाइट भने कति आउँछ? Time of FLIGHT flight, T is equal to root over कति आउँछ? 2h by g आउँछ। Total time for which projectile remain in air. Time of flight पछि अब अर्को के त राजा? होरिजेन्टल रेन्ज हो नि त। होरिजेन्टल रेन्ज कति आउँछ त? Total horizontal distance covered by the projectile u into कति हुन्छ? Root over 2h by g हुन्छ। यस्तै velocity at any instant, velocity at any INSTANT instant, पहिलो फर्मुला के लेख्ने अरे? भी is equal to के लेख्ने अरे राजी भन त? U plus AT. Vx is equal to ux plus gt लेख्ने हो, तर यो हुँदैन। त्यही भएर भिएक्स भनेको युएक्स भनेको कति हुन्छ त? यु हुन्छ। यहाँ एउटा कुरा जान्नुपर्ने छ, projectile is under the action of the gravity. Projectile is under the action of the cavity gravity. So horizontal velocity remains constant. Horizontal velocity remains के अरे? Constant. But vertical velocity goes on increasing. Initial vertical velocity चाहिँ कति नि फेरि? Zero. Projectile is under the action of the gravity, so horizontal velocity remains constant. यो पोइन्टमा यु छ नि, यहाँ नि यु नै हो, यहाँ नि यु नै हो, यहाँ नि यु नै हो। But vertical velocity goes on increasing, बढ्दै जान्छ। इनिसियल भर्टिकल भेलोसिटी चाहिँ कति हुन्छ? जिरो हुन्छ। यहाँ यसो गरौँला, v is equal to u plus at लेखेँ, vy is equal to uy plus के लेखेँ? gt लेखेँ। इनिसियल भर्टिकल भेलोसिटी त जिरो छ, त्यही भएर vy is equal to के हुन्छ? gt. So resultant velocity v is equal to के लेख्न पाइयो? भिएक्स को स्क्वायर प्लस भिवाई को स्क्वायर लेख्न पाइयो राजा। अल्सो के लेख्न पाइयो त? Tan phi is equal to Vy by Vx पनि लेख्न पाइयो। मैले यो त सिकाएँ, अब यसो भयो भने कसो हुन्छ भनेर सोधौला। यो प्रोजेक्टाइल छ नि, यो कुन एक्सिस हो? यो एक्स एक्सिस छ नि। यो कुन एक्सिस हो? यो why axis हो नि। सर्टेन हाइटबाट होरिजेन्टलसँग थिटा डिग्रीको एङ्गल बनाएर यो भेलोसिटीले यसरी फाल्यो भने के हुन्छ त? अब यतातिर एङ्गल बन्यो, यतातिर कम्पोनेन्ट के आउनु पर्यो? You cos theta आउनु पर्यो। यतातिर के आउनु पर्यो कान्छा? You sine theta आउनु पर्यो। फालेको पोइन्ट यो हो। प्रोजेक्टाइल यसरी यहाँ ग्राउन्डमा आएर स्ट्राइक गर्छ। यसरी कति भेलोसिटीले स्ट्राइक गर्छ? भी भेलोसिटीले। यतातिर कति भिवाई, यतातिर कति भिएक्स। कति पर पुग्यो? आर पर। यहाँदेखि यहाँसम्मको एच कति छ त? एच लेखेँ मैले यसरी। यहाँनिर चाहिँ कान्छा S is equal to formula कति हो त? UT plus 1/2 AT square लेख्नुपर्छ। मैले एस भनेको सट्टामा यहाँदेखि यहाँसम्म खसेको एसको सट्टामा एच लेखेँ भने, एसको सट्टामा एच, एच भने त भर्टिकल डिस्टेन्स होइन र? हो नि। भेलोसिटी युमा नि युवाई लेख्नु पर्यो, डट टी तलतिर फालेको हो, प्लस 1/2 जिटीको स्क्वायर लेख्नु पर्यो यहाँ यसरी।
यो पोइन्टबाट फाल्दा यता एक्सतिरको कम्पोनेन्ट you cos theta, वाइतिरको component you sine theta, तर मैले तल फालिरहेको छु, त्यही भएर h is equal to minus u sine theta into t plus 1/2 gt square गर्नुपर्छ साथी। ल यति गर्नुपर्छ है। माइनस किन गरेको त? अपवार्डतिरको कम्पोनेन्ट you sine theta थियो, मलाई डाउनवार्डतिरको कम्पोनेन्ट चाहिएको छ, त्यही भएर मैले माइनस you sine theta गरेँ यसरी। ओके छ नि। अब कुरा गरौँ स्विमर रिभर प्रब्लमको बारेमा। दुईटा कन्डिसन बनाएको छु। A swimmer wants to cross a river in a shortest time, minimum time of crossing. हेर है त, यो एउटा रिभर हो, नारायणी हो, अविरल बगिरहने नारायणी। यसरी यतातिर फ्लो भइरहेको छ रिभर यसरी। A swimmer wants to cross a river in a shortest time. तिमीसँग एकदमै थोरै समय छ भने तिमी रिभरमा बाङ्गो टिङ्गो बाटो जान सक्दैनौ, स्ट्रेट पाथ फलो गर्नुपर्छ। तिमी ओबाट पीतिर स्ट्रेट यतातिर जानु पर्यो, यतातिर जाने velocity of swimmer. But river पनि यतातिर फ्लो भइरहेको छ भनेको छु, पानीको पनि आफ्नै भेलोसिटी हुन्छ, पानीको पनि आफ्नै के हुन्छ अरे भेलोसिटी हुन्छ, फ्लो हुन्छ, भेलोसिटी अफ रिभर। यता पानीको नि आफ्नै फ्लो भएको हुनाले तिमी सिधा जान चाहे पनि एक्ज्याक्टली ओदेखि पीसम्म पुग्न सक्दैनौ साथी, सक्दैनौ। तिमीहरूलाई स्विमिङ आउँछ कि आउँदैन? यदि आउनेछ, कसैले नदीमा स्विमिङ गर्ने जानेको छ, प्र्याक्टिस गर्न जानेको छ भने त्यसको लागि ओदेखि पीसम्म जान सक्दैन, यसलाई बगाएर तलतिर लान्छ, क्यू पोइन्टमा पुर्याउँछ। यसरी यहाँ थिटा डिग्रीको एङ्गल भन्यो, यो लास्टको रिजल्ट्यान्ट भेलोसिटी भी भयो। यो त कति डिग्री हुन्छ त कान्छा? 90 डिग्री हुन्छ। पाइथागोरस थेरम अनुसार योबाट के भयो त? V is equal to root over कति? भिएसको स्क्वायर प्लस भिआरको स्क्वायर गर्न सकियो है। भी is equal to भयो, यो याच हुन्छ, यो बेस हुने भयो, यो पी हुने भयो। पी र बीको रिलेसन यहाँबाट tan theta is equal to VR by VS पनि लेख्न सकिन्छ। भिआर भने त पिक्यू हो, पिक्यू बाई ओपी पनि लेख्न सकिन्छ। Swimmer wants to cross a river in a shortest time भन्यो भने टाइम टु रिच, टाइम टु के त भन्छ reach next BEACH beach. Next beach भने जस्तै खोलाको त किनार होला, सोर होला, next bank of the river होला, पुग्नको लागि कति टाइम लाग्छ? T is equal to distance by यो final velocity V, distance by V भने ठाँ रुट ओभर कति कान्छो? भिएसको स्क्वायर प्लस भिआरको स्क्वायर हुन्छ। Time to reach next beach, shore or bank जे भने पनि, बट इन सर्टेस्ट टाइम भन्यो भने SHORTEST, shortest time, minimum time of crossing भन्यो भने डिस्टेन्स बाई कुन भेलोसिटी? यो भेलोसिटी अफ स्विमर राख्नुपर्छ है त। मैले यो कुरा जनाएँ। फेरि अर्को पनि, swimmer wants to reach a point exactly opposite to the starting point. यता हेर न, यसरी रिभर फ्लो भइरहेको छ, यसरी रिभर फ्लो भइरहेको छ साथी। साथी तिमीलाई एक्ज्याक्टली ओबाट पी पोइन्टमा पुग्नु पर्ने छ, म्यान्डेटरी छ। पी पोइन्टमा अझ भनौँ न, तिमी डुङ्गामा चढिरहेका छौ, एक्ज्याक्टली ओदेखि पी पोइन्टमा स्टेसन छ, झर्ने पोइन्ट छ भने ओदेखि पीमा त जानै पर्ने छ। पानीको अगेन्स्टमा यतातिर तिमी गयौ भने, यसरी तिमी स्विमिङ गर्यौ भने, यसरी स्विमिङ गरेर भेलोसिटी अफ रिभर स्विमर यता गयो, भेलोसिटी अफ रिभर यसरी यतातिर गयो भने राजा तिमीलाई बगाउँदै बगाउँदै पी पोइन्टतिर पुर्याउनेछ। ओबाट क्यूतिर डिरेक्टेड भएका थियौ, फाइनल्ली पीमा पुग्न सजिलो हुनेछ। कति डिग्रीको एङ्गल बनाएर? थिटा डिग्रीको एङ्गल बनाएर। यो कति डिग्री? 90 डिग्री। यो याच, यो भी, यो पी, पी र याचको रिलेसन केले दिन्छ? Sine theta. Sine theta is equal to VR by VS हुन्छ। अब यसमा भी भने त कति हुन्छ कान्छा? भी भनेको रुट ओभर भिएसको स्क्वायर माइनस भिआरको स्क्वायर हुनेछ। यो अब मैले यहाँ के लेख्नु छ त? यो त डी लेख्नुपर्ने छ नि है, वाइड्थ अफ the river हो नि है। यानि डी लेखेँ, यो डी कहाँबाट आयो भन्नुभयो होला साथीहरू, हो राजी त्यसो भन्यौ र यो D width of the river हो। ओके छ कि छैन? छ। अब यही काइनेमेटिक्ससँग मैले मेन्सन गरेका यी टिप्स ट्रिकहरूसँग रिलेटेड म मोस्ट इम्पोर्टेन्ट जुन एक्जामिनेसनमा, इन्जिनियरिङको एक्जाममा, सीको एक्जाममा, आइओएमको, धरानको, बीपी कोइराला मेमोरियलको एक्जाममा आइसकेका क्वेसनहरू प्र्याक्टिस गर्नेछु, जुन तिमीहरूको लागि पक्कै पनि सञ्जीवनी बुटी बन्नेछ। अब क्वेसन नम्बर 1 मा के छ त? When air resistance is taken into the account while dealing with the motion of the projectile, of the following properties of the projectile, the one which show an increase, which shows an increase, कुन चाहिँ बढ्छ त? Range, maximum height, speed at which it strike the ground, the angle at which the projectile strike the ground. यो चारवटा मध्ये कुन बढ्छ? सुन न, projectile is a two dimensional motion in which air resistance is neglected भनेर पढेका थियौँ। यदि एयर रेसिस्ट्यान्स इन्क्लुड गरिन्छ भने मैले अघि पनि अहिले पनि टिप्स एन्ड ट्रिकमा पनि मेन्सन गरिसकेको छु, angle at which the projectile strike the ground will be more than angle of projection हुन्छ एउटा। Maximum vertical height, horizontal rate, speed, momentum, kinetic energy of the projection at the striking point are each less than those when air resistance is neglected. यी फ्याक्टरहरू चाहिँ घट्दै जान्छ। Angle at which the projection strike the ground will be more than angle of the projection भन्दा चाहिँ बढी हुन्छ। थर्डमा अझै अर्को नि लेख्न सकिन्छ, टाइम अफ डिसेन्ट चाहिँ टाइम अफ एसेन्ट भन्दा ग्रेटर हुन्छ पनि भनेको थिएँ, त्यो लेखिसकेको छु। योबाट के एन्सर करेक्ट भयो त? The angle at which the projectile striking the ground. अब अर्को 2 नम्बरमा a body is thrown with the velocity 50 meter per second, the maximum horizontal distance it can cover, maximum horizontal distance R max is equal to u square by g हुने हो। You square 50 को स्क्वायर भनेको 2500 भयो, जी को भ्यालु 10 भयो, एउटा जिरो काटियो, 250 मिटर आयो, जुन एन्सर केसँग मिल्यो। 2 नम्बरको क्वेसन। 3 नम्बरमा in projectile thrown at a same angle the velocity of A is twice times velocity of B, their range are related as भनेको छ। यता हेर न, आरए को लागि भनेको के हो? U square sine 2 theta by कति गर्ने हो? जी गर्ने हो। आर बल बी को लागि के हुने भयो? भेलोसिटी ट्वाइस गर्ने भने ठाँ यु लेखा ठाँ 2 you को स्क्वायर गर्ने हो, U square sine 2 theta upon g आयो, 2 2 जा 4 हो, भनेपछि त 4 टाइम्स आरए हुने भयो, K is equal to RB is equal to answer केसँग मिल्यो। A body is projected at an angle of 45 degree with the velocity of 200 meter per second. The maximum height attained by the projectile, maximum height H max U is equal to U square sin 2 theta upon कति हो त? 2g, sin square theta upon 2g हो नि, हो किन? हो कि नै? हो, पक्कै हो। You square भने ठाँ कति गर्नु पर्यो? 200 को कति गर्नु पर्यो? स्क्वायर गर्नु पर्यो। साइन कति हो त राजा? Sine 45, sine square 45 गर्नु पर्यो, डिभाइडेड बाई 2 इन्टु जी भने ठाँ 10 गर, 1000 मिटर एन्सर आउनुपर्छ, पक्कै आउँछ। अब क्वेसन नम्बर 5 हेर। A body projected at an angle of 60 degree attain the same height at a two point A and B at the two different times, two different times मा if air resistance is neglected, the ratio of mechanical energy at with respect to that at B, at A with respect to that at B will be के हुन्छ भने नि, मेकानिकल इनर्जी भने नि, energy neither be created nor be destroyed, but it can transfer from one form of energy into another. That is, mechanical energy remains constant. That's why equal to 1. First जति छ सेकेन्डको पनि त्यही हुनुपर्छ। यो अप्सन नम्बर सी यसको लागि करेक्ट हुनुपर्छ। अब क्वेसन नम्बर 6 मा a fielder can throw a cricket ball to a maximum horizontal distance of maximum horizontal distance r is equal to 100 meters छ। How high the fielder can throw the same ball भनेको height h is equal to कति हुन्छ? R by 2 हुन्छ। यो भनेको कति हुनु पर्यो? 50 मिटर हुनु पर्यो। A projectile is thrown at angle theta with the vertical with initial kinetic energy KE.
KE. If air resistance is neglected, the potential energy at the highest point will be, मैले यहाँ पोटेन्सियल इनर्जी लेखेको छु। Potential energy at the highest point will be, potential energy अघि नै गराएको छु मैले, यो कति हुन्छ? E naught sine square theta हुनुपर्छ potential energy. Kinetic energy E naught cos square theta थियो, यति आएको थियो। अब क्वेसन नम्बर 8 को लागि the angle of projection when projected at an angle theta is r. If the angle of projection is twice theta but the range remains the same, भनेको के त R1 is equal to R2 गर भनेको यो कति u square sine 2 theta by g is equal to u square कति त साइन कति 2 इन्टु 2 भनेदेखि त 4 थिटा बाई जी भयो। यो g u square u square काटिन्छ, योबाट कति आयो त sine 2 theta is equal to मैले कति लेखेँ साइन 2 डट 2 थिटा भयो। यो 2 थिटालाई साइन 2 थिटा सम्झ त कति आउँछ त sine 2 theta is equal to 2 sine 2 theta dot cos 2 theta आउँछ। यसलाई अझै के लेख्न पाइयो हेर त 2 sine 2 theta dot cos 2 theta minus sine 2 theta is equal to 0 लेख्न पाइयो। यहाँ साइन 2 थिटा कमन आउँछ, यो सल्भ गर्दा थिटा is equal to कति डिग्री आउँछ 30 डिग्री आउँछ राजा। थिटा is equal to कति डिग्री आउँछ 30 डिग्री। यो सल्भ गर्ने जिम्मा तिमीहरूको। अब क्वेसन नम्बर 9 मा a projectile's time of flight t is related to the horizontal range by the equation gt square is equal to 2r. यो the angle of projection in a degree यो कतिखेर हुने हो त फर म्याक्सिमम होरिजेन्टल रेन्ज हुँदा, म्याक्सिमम के हुँदा आर हुँदा यहाँ थिटा is equal to कति डिग्री हुन्छ 45 डिग्री हुन्छ र यो फर्मुला होल्ड भएको हुन्छ। अब त्यो त 45 डिग्री भइहाल्यो। A ball is thrown horizontally from the top of the tower. Horizontal component of its velocity, मैले अघि नै थ्योरिटिकल कन्सेप्टमा भनिसकेको छु, projectile is under the action of the gravity, so its horizontal velocity remains constant but vertical velocity goes on increasing. जुनसुकै पोइन्टमा यसको होरिजेन्टल भेलोसिटी कति हुन्छ यु जति भेलोसिटीले फालेका छौँ त्यो युएक्स भनेकै कति हुन्छ यु हुन्छ। Horizontal component of its velocity remains के त अनचेन्ज, कन्स्ट्यान्ट हो। अब क्वेसन नम्बर 11 मा two bullet A and B are fired horizontally at the same instant of a time with velocity VA and VB from the same height. If VA is greater than VB, which will reach the ground first? कुन चाहिँ पहिला ग्राउन्डमा रिच गर्छ भनेको छ। Time of flight t is equal to root over 2h by g भन्ने रिलेसन हुन्छ। त्यसले के इन्डिकेट गर्छ? Time of flight only depend on height of the projection and acceleration due to gravity. That's why both A and B falls simultaneously. A and B will reach the ground simultaneously भन्ने अप्सन करेक्ट हुन्छ। अब पालो क्वेसन नम्बर 12 अनवर्ड। अब क्वेसन नम्बर 12 मा two bodies are projected at an angle 45 degree and 60 degree respectively with horizontal. If both bodies attain the same vertical height, then ratio of their range will be कति हुन्छ भनेको छ। In projectile motion r into tan theta is equal to 4h हुन्छ। That is r1 tan theta 1 is equal to 4h, r2 tan theta 2 is equal to 4h। यसलाई यसरी लेख्न पाइयो। कति त r1 tan कति degree 45 degree is equal to 4h भयो। योबाट r2 tan 60 degree is equal to 4h भयो। डिभाइडिङ फर्स्ट बाई सेकेन्डलाई डिभाइड गर्दा r1 by r2 भनेको √3 बाई 1 आउँछ राजा। मिल्यो नि अघि, मिल्यो नि। अब क्वेसन नम्बर 13 मा in a javelin a person has a greater probability of winning if he throw at an angle. कसरी चाहिँ विन हुने पोसिबिलिटी हुन्छ त? Slightly greater than 45 degree range maximum आउनु पर्यो। R is equal to u square sine 2 theta by g for range to be maximum, range to be कति पर पुर्याउन सकिन्छ भने, कति पर पुग्न सकिन्छ भने theta is equal to 45 degree हो। In javelin throw, a person throw a javelin from the point slightly above the ground, slightly ground भन्दा slightly above बाट फालिएको हुन्छ। So for a maximum range आउनको लागि At an angle slightly less than 45 degree हुनुपर्छ। एङ्गल स्लाइटली लेस देन कति हुनुपर्छ अरे? Slightly less than 45 degree, यो अप्सन करेक्ट हुनुपर्छ। A stone is released from the top of the tower when the constant force is applied by high speed wind on that stone, then the path it follows के हुन्छ त है? If the wind exerts a steady force, the path will be a straight line. If the wind carries a ball with a constant speed, the path will be parabola भनेको छ। A stone released from the top of the tower when the constant force applied गरिएको छ भने कस्तो हुनुपर्छ पाथ? स्ट्रेट लाइन हुनुपर्छ। हामीसँग स्ट्रेटै अप्सन छ, त्यही भयो। If mass and velocity of the body in a projectile motion is double, mass र भेलोसिटी डबल गर्यो भने then linear momentum 4 टाइम्सले बढ्छ भन्ने कुरा इन्डिकेट गरेको छु। 4 टाइम्सले बढ्नेछ, यहाँ मैले क्लु पनि मेन्सन गरेको छु। विद्यार्थी भाइ बहिनीहरू, प्रब्लम त जति पनि बनाउन सकिन्छ, बट जति प्रब्लम बनाए पनि त्यसको कन्सेप्ट, टिप्स एन्ड ट्रिक त एउटै हो, एउटै सोर्स हो, त्यो स्पिड हुने हो। त्यही भएर मैले सिकाएका टिप्स एन्ड ट्रिक जान्नुपर्छ। योभन्दा थप अन्य अन्य बुकबाट, सोर्सबाट पनि तिमीहरूले टिप्स एन्ड ट्रिकहरू, आइडियाहरू कलेक्सन गर्न सक्छौ र प्रब्लम जति पनि सल्भ गर्न सकिन्छ। मैले पहिलो भिडियोमा काइनेमेटिक्स प्रोजेक्टाइलसँग रिलेटेड प्रब्लमहरू यति राखेँ। थप प्रब्लमहरू सेकेन्ड भिडियोमा मेन्सन गर्नेछु। प्लिज किप वाचिङ। इजी फिजिक्सलाई माया गर्नुहोला, तिमीहरूको लागि सहयोग गर्न हरदम तयार छु। Thank you.